र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी अमेरिकी देशहरूमा यानि कि अमेरिकी मुलुकहरूमा चाहिँ कसरी गाई पालनहरू गरिन्छ भनेर एउटा सानो डेमो भिडियो मैले हजुरहरूलाई देखाएको छु। यो भिडियोमा विशेष गरी गाईलाई यसरी नै लगभग 2 बिघा 3 बिघा क्षेत्रफलमा चाहिँ यसरी कम्पाउन्ड गर्ने गरिन्छ। कम्पाउन्ड गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यिनीहरूलाई खुल्ला रूपमा यति ठुलो एरिया हजुरहरूले हेर्नुभएको छ, यति ठुलो एरियामा चाहिँ यसरी पुरै खुल्ला छोडिने गर्छ र त्यही ठाउँमा पुरै घाँसहरू लगाइदिने, त्यही ठाउँमा घाँसहरू छरिदिने र यही जुन एरियाको कुनै एउटा कुनामा चाहिँ यिनीहरूलाई प्रशस्त मात्रामा पानीहरू राखिएको छ, जो पानीले गर्दाखेरि विशेष गरी कुनै एउटा कुनामा चाहिँ पानी राखिएको छ र उनीहरू चाहिँ पानीहरू खान पर्यो भने त्यही ठाउँमा गएर चाहिँ खाने गर्छन्। र ठ्याक्कै जुन यो घाँस बाहेक अरू सुकेको जुन चाराहरू छ नि, सुकेको जुन परालहरू हुन्छ, त्यो परालहरू पनि एउटा कुनामा तपाईँहरूलाई मैले यहीँबाट एकदम टाढा जुम गरेर देखाउन चाहन्छु। यहाँनिर रोलै रोल जस्तो हजुरहरूले देख्नुहुन्छ। यो चाहिँ यिनीहरूको लागि त्यसरी खुल्ला जो परालहरू राखिदिने गरिन्छ, जसले गर्दा यिनीहरूलाई यसरी नै न हेर्नलाई मान्छे चाहियो, न यिनीहरूको लागि कुनै मान्छेहरू पछाडि राखिराख्नु पर्यो। र तपाईँहरूले साइज पनि हेर्न सक्नुहुन्छ, कत्रो कत्रो साइजहरू छ यिनीहरूको, एकदमै ह्युज साइज छ, हेर्न सक्नुहुन्छ। यी बाछा बाछीहरूको साइज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी एकदमै सामान्य तरिकाबाट पालिँदो रहेछ। तर मेन कुरा के भन्दाखेरि यहाँनिर ठुलो एरियामा यसरी खुल्ला छोडिदिने, यहीँ वरिपरि यसरी कम्पाउन्ड लगाइएको छ र कम्पाउन्ड लगाएर त्यहीँभित्र चाहिँ गाईहरू छोडिदिने गरिन्छ। भैँसीहरू, यो भैँसीभन्दा पनि विशेष गरी ठुलो ठुलो खाले यस्तो गाईहरू जुन यहीँनिर हेर्न सक्नुहुन्छ, यी दुध दिने गाई पनि बाछाहरूसहित अगाडि पछाडि नै हिँडिरहेको छ खुल्ला ठाउँमा। र साँडेहरू पनि यसरी ऊ यहीँनिर साँडे देख्न सक्नुहुन्छ। र यहाँनिर यो गाई मिल्क फिडिङ गर्ने गाई नै हो। यसरी विभिन्न किसिमको तरिकाहरूमध्ये यो तरिका चाहिँ के छ भन्दाखेरि फ्रिलेन्सिङ तरिकाबाट ठुलो एरियामा कम्पाउन्ड गराएर यहीँनिर घाँसहरू, यहीँनिर पुरै चिजहरू गराएर चाहिँ छोडिने गरिन्छ।